यहाँहरू सम्पूर्णलाई। आज पनि म फेरि एउटा नयाँ सिरिजमा तपाईहरुसँग प्रस्तुत भएको छु। अहिले हामी बुल मार्केटको सिनारियोमा छौँ। लगभग अब बुल सुरु भएको लगभग अलमोस्ट कन्फर्म जस्तै भइसकेको छ। केही एङ्गलबाट चाहिँ यो प्रुभ हुन बाँकी छ, तर अलमोस्ट अब 80-90% एङ्गलबाट चाहिँ अहिले बुलको सेन्टिमेन्ट चाहिँ देखिसकेको छ। अब यो बुल सेन्टिमेन्ट देखिसके पछाडि अब कुन चाहिँ सेक्टरले लिड गर्ला अथवा कुन चाहिँ सेक्टरको कुन चाहिँ स्टकले लिड गर्ला, धेरैजना साथीहरूलाई त्यो जिज्ञासा लागेको छ। त्यसकारणले त्यसको बारेमा आज हामी चर्चा गर्दैछौँ। विशेष गरेर सेक्टर र त्यहाँभित्रको कुन चाहिँ स्टकमा अलिकति पोटेन्सियल होला अथवा कस्तो स्टकले चाहिँ बुललाई लिडिङ गर्ला त। जस्तो यहाँभन्दा अगाडिको प्रिभियस हिस्ट्री पनि म तपाईँलाई देखाउँछु। जस्तो यहाँभन्दा पहिलाको बुलमा एचडिएल जस्तो कम्पनीले लगभग 8000 भन्दा माथिको प्राइसमा ट्रेड भएको थियो, एउटा लिडिङमा थियो त्यो पनि होइन। त्यस्तै नेपाल लाइफ इन्सुरेन्स थियो, इन्सुरेन्समा नेपाल लाइफ इन्सुरेन्स पनि माथि पुगेको थियो। त्यस्तै कमर्सियल ब्याङ्कमा चाहिँ तपाईँको नबिल ब्याङ्क चाहिँ 1800 समथिङमा पुगेको थियो। यसरी प्रत्येक सेक्टरका कुनै कुनै विशेष स्टकहरूले चाहिँ तपाईँको लिडिङ गरिराखेका थिए। त्यस्तै अब त्यो लिडिङ गर्ने कस्तो स्टकमा पोटेन्सियल हुन्छ त, कस्ता स्टकले बुललाई लिडिङ गर्न सक्छ त, त्यो कुरा नि आजको भिडियोमा हामी चर्चा गर्दैछौँ। जस्तो अहिले मैले भिडियो बनाउँदासम्म अहिले 2424मा आएर मार्केट चाहिँ क्लोजिङ दिएको छ। भोल्युम पनि लगभग 15.5 अर्ब माथिको चाहिँ भोल्युम आएको छ। भोल्युमबाट हामी पोजिटिभ हुन्छौँ, यो कुरा भइहाल्यो। अब सेक्टरको कुरा गरौँ है। जस्तो सेक्टरमा हेर्नुहुन्छ भने सुरुमा म ब्याङ्किङ सेक्टरमा देखाउँछु हेर्नु है। अब ब्याङ्किङ सेक्टरको इन्डेक्स अहिले कतिमा छ? अहिले 1326मा छ मैले भिडियो बनाउँदासम्म होइन। अब पहिलाको बुलमा कति थियो एकचोटि हेरौँ यसलाई चाहिँ म अहिले डेली टाइम फ्रेममा छु, अब विकलीमा म तपाईँलाई गएर देखाउँछु हेर्नु है। अब बुल मार्केटको सिनारियोमा कति थियो? 2200सम्म थियो। अहिले कतिमा छ? 1300मा छ होइन। लगभग लगभग 50% आधीमा छ अहिले। भनेपछि अब पहिलाको बुललाई मात्रै एनालाइसिस गर्ने हो भने पनि कमर्सियल ब्याङ्क चाहिँ बढ्न सक्ने चान्स चाहिँ एकदमै म्याक्सिमम छ है। पहिला म सेक्टरको कुरा गर्छु अनि त्यस पछाडि म स्टकमा आउँछु। भिडियो थोरै लामो हुनसक्छ, तपाईँहरू धैर्यताका साथ सुन्नु होला है। जस्तो अहिले के रहेछ त भन्दाखेरि तपाईँले हेर्नुहुन्छ भने बल्ल 1326मा छ अहिले कमर्सियल ब्याङ्क, भर्खरै मात्र बामे सरेको छ भन्दा पनि हुन्छ होइन। धेरै बढ्न बाँकी छ कमर्सियल ब्याङ्क। जस्तो पहिलाको बुलमा कति भएर छ तपाईँको 21 2200 अलमोस्ट 2200को इन्डेक्ससम्म कमर्सियल ब्याङ्क पुगेको रहेछ। भनेपछि कमर्सियल ब्याङ्क पनि बढ्ने चान्स चाहिँ धेरै छ होइन। त्यस्तै डेभलपमेन्ट ब्याङ्क हेरौँ है। पहिला म सेक्टरको कुरा गर्छु अनि त्यस पछाडि स्टकतिर पनि आउँछु, नआत्तिनु होला है। जस्तै अहिले डेभलपमेन्ट ब्याङ्क कतिमा छ? 4907मा छ अथवा 4900को हाराहारीमा छ। पहिला बुल मार्केटमा कति रहेछ? 6400सम्म थियो। पहिलाको 3200 बुल हुँदा डेभलपमेन्ट ब्याङ्किङ सेक्टर, अहिले स्टकको कुरा गरिरहेको छैन, सेक्टर चाहिँ कति थियो? 6400सम्म थियो। 64-6500को हाराहारीसम्म डेभलपमेन्ट ब्याङ्किङ सेक्टर पुगेको थियो। यो पनि धेरै बढ्न बाँकी छ। अझ फेरि बुले आउने हो भने त यसलाई पनि ब्रेक गर्नु पऱ्यो नि त होइन, किनभने प्रिभियस हिस्ट्रीलाई ब्रेक गर्छ जब कुनै पनि इन्डेक्सले कुनै पनि स्टकले भने बल्ल त्यसलाई रियल बुल मानिन्छ। अहिले त यो त बुलको स्टार्ट मात्रै हो। अब डेभलपमेन्ट ब्याङ्कमा रियल बुले आउने हो भने त यो 6400लाई पनि ब्रेक गरेर माथि जानु पऱ्यो, अल टाइम हाईको रेकर्ड बनाउनु पऱ्यो नि त, अनि बल्ल त्यो चाहिँ रियल बुल हुन्छ होइन। भनेपछि त यहाँसम्म चाहिँ अझ हामी चाहिँ यो सामान्य रूपमा पनि बुझ्न सक्छौँ, यहाँसम्मको इन्डेक्सलाई हामी सामान्य रूपमा बुझ्न सक्छौँ। अब त्यो त्यहाँबाट आएको करेक्सनलाई रिकभर गर्यो भन्ने बेला मात्रै बुझ्न सक्छौँ। भनेपछि बढ्न पर्ने ठाउँ चाहिँ एकदमै धेरै छ है, एकदमै धेरै छ। त्यस्तै फाइनेन्स हेरौँ एकचोटि। फाइनेन्समा बरु धेरै माथि आइसकेको छ फाइनेन्स बरु होइन। फाइनेन्स हेर्नुहुन्छ भने पहिलाको बुलमा कति पुगेको थियो? 3344मा थियो, अहिले 2700 आइसकेको छ ल हेर्नुहोस् होइन। फाइनेन्स सेक्टर चाहिँ लगभग पहिलाको बुल हाराहारीमा पुगिसक्नु लागेको छ। पहिला 3200को इन्डेक्स हुँदा जस्तै जस्तै लगभग पहिलाको 3200 नभनौँ, अब 3000 2900 3000को रेन्जमा जुन इन्डेक्स हुँदा फाइनेन्स सेक्टर जुन रेन्जमा थियो अहिले त्यही रेन्जमा छ। अहिले इन्डेक्स चाहिँ जम्मा 2400मा छ। भनेपछि बुलमा चाहिँ फाइनेन्समा चाहिँ एकदमै सुपर बुलको सम्भावना चाहिँ स्टिल देखिएको छ होइन। अब होटल टुरिज्म सेक्टर हेर्नुहुन्छ भने त होटल टुरिज्म सेक्टर त अहिले लगभग अल टाइम हाईमा छ। पहिलाको बुलमा होटल टुरिज्म सेक्टरलाई छोएन पहिलाको बुलले, किन त भन्दाखेरि त्यति बेला कोभिडको बेला थियो, कोभिडमा होटल टुरिज्महरू सबै बन्द थिए, त्यस कारणले होटल सेक्टर चाहिँ खासै चलबलाउनै सकेन। त्यति बेला होटल टुरिज्म सेक्टर चाहिँ एकदम शिथिल थियो। बरु अहिले चाहिँ होटल टुरिज्म सेक्टरमा के लागेको छ भन्दा बुल लागेको छ। यसले चाहिँ अब लगभग यो रेन्जलाई पनि ब्रेक गर्छ भने 6145को रेन्जलाई ब्रेक गरेर माथि जान्छ भने अहिले नै होटल टुरिज्म सेक्टरमा सुपर बुल सुरु भयो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। अब त्यस्तै हाइड्रोमा हेरौँ, म पहिला सेक्टर अनुसार हेर्छु अनि स्टकमा आउँछु, तपाईँहरूलाई म भनिराखेको छु। अब हाइड्रोमा हेर्नुहुन्छ भने अब अहिले कतिमा छ हाइड्रो? 2985को रेन्जमा छ हाइड्रो होइन। यहाँभन्दा पहिलाको बुलमा कति थियो? लगभग 3900सम्म पुगेको थियो।
भनेपछि हाइड्रोमा पनि भर्खरै सुरु मात्रै भएको भनेर बुझ्दा हुन्छ है। बुल चाहिँ सुरु भएको मात्रै छ, अब बुल अगाडि बढिसकेको छैन, धेरै स्पेस बाँकी छ बढ्नको लागि, धेरै ठाउँहरू बाँकी छ हाइड्रोमा है। हाइड्रोमा पनि सुरु हुँदैछ भर्खरै। अनि त्यस्तै इन्भेस्टमेन्ट सेक्टर हेरौँ, हेर्नुहोस् है। अब इन्भेस्टमेन्ट सेक्टर यहाँभन्दा पहिलाको बुलमा कति पुगेको थियो? लगभग तपाईँ इन्भेस्टमेन्ट सेक्टरको स्टक हेर्नुहुन्छ भने 123 को रेन्जमा थियो, अहिले जम्मा 88 छ भनेपछि यो पनि हायर हाई बनाउँदै माथि गएको छ, बल्ल सुरु हुँदैछ यसमा पनि है। त्यो सेन्टिमेन्ट चाहिँ भर्खरै सुरु हुँदैछ। अब लाइफ इन्सुरेन्स हेरौँ। लाइफ इन्सुरेन्समा पहिलाको बुलमा एकदमै गएको थियो, अझै यसमा त लाइफ इन्सुरेन्समा त बुल सुरु भएकै छैन। जब यसले यो रेन्जलाई ब्रेक गर्छ नि, अहिले कतिमा छ? 11,475को रेन्जमा छ। जब यसले यो रेन्जलाई है, यो रेन्जलाई ब्रेक गरेर यो एकुमुलेसन जोनलाई यसले ब्रेक गरेर माथि जान्छ भने बल्ल यसमा बुल सुरु हुन्छ। अझ लाइफ इन्सुरेन्समा बुल सुरु नै भएको छैन। अब यसको इन्डेक्स त पहिला कति पुगेको थियो? सुपर बुल हुँदाखेरि 19,500सम्म पुगेको थियो, अहिले 11,000 छ। भनेपछि तपाईँले अब हेर्नुपर्ने के त भन्दा अब तपाईँ यदि साँच्चीकै बुलको लागि रेडी भएर बस्नु भएको छ भने अहिले लाइफ इन्सुरेन्स सेक्टर धेरै बढेकै छैन। तपाईँले अहिले नै लाइफ इन्सुरेन्स सेक्टरहरूलाई एकुमुलेसन गर्न सक्नुहुन्छ र सुरु भइसकेपछि त बढी नै हाल्छ र अहिले लिनुभयो भने त तपाईँले रिजनेबल प्राइसमा पाउनुहुन्छ होइन। त्यस कारणले अहिले बढ्नु नबढेको सेक्टर भनौँ न, बुलले अहिले छुन नभ्याएको तर छुन लागेको सेक्टर भनेको लाइफ इन्सुरेन्स सेक्टर हो। फेरि बुल नै आइसके पछाडि फेरि यो सेक्टर बढ्दैन कि भनेर पिर मान्नु पर्दैन, सबै सेक्टरहरू बढेर जान्छ। यो कुरामा चाहिँ तपाईँहरू कन्फर्म हुनुहोला, सबै सेक्टरहरू चाहिँ बढ्दै बढ्दै जान्छन्। लाइफ इन्सुरेन्स सेक्टर भर्खरै बामे सर्दैछ है, धेरै बाँकी छ। अनि त्यस पछाडि म्यानुफ्याक्चरिङ हेरौँ है। अब म्यानुफ्याक्चरिङ सेक्टरको हेर्नुहुन्छ भने म्यानुफ्याक्चरिङ सेक्टरमा त लगभग यसमा चाहिँ पहिलाको रेकर्डलाई हाई तोड्न खोजिसकेको छ। अब पहिला कति थियो? पहिलाको हाईमा कति थियो? जम्मा 7,900 थियो, अहिले त 7,100 त पुगिसकेको छ होइन। पहिलाको हाई चाहिँ यति थियो भनेपछि यसमा पनि उयो होटल टुरिज्ममा जस्तै फाइनेन्समा जस्तै यसले पनि आफ्नो रेकर्डलाई म्यानुफ्याक्चरिङले रेकर्ड तोड्न सुरु गरिसकेको छ। यसमा पनि अब यो लेभल तोड्छ भने लगभग 7,900 8,000 भन्दा माथिको इन्डेक्सतिर माइक्रो फाइनेन्स म्यानुफ्याक्चरिङ सेक्टर जान्छ भने हामी चाहिँ अब यसमा पनि सुपर बुल सुरु भयो भनेर हामीले बुझ्न सक्छौँ है। अनि त्यस पछाडि माइक्रो फाइनेन्स हेरौँ। अब माइक्रो फाइनेन्समा धेरै अझ त्यस्तो सुपर बुल आइसकेको छैन। यसमा पनि लगभग पहिलाको इन्डेक्सलाई चाहिँ छुन खोज्दै खोज्दै छ, अहिले 5,159को रेन्जमा छ। अब पहिलाको हाई कति थियो? 6,000सम्म पुगेको थियो, माइक्रो फाइनेन्स 6,000सम्मको इन्डेक्समा पुगेको थियो है। भनेपछि यसले पनि यो 6,000लाई ब्रेक दिन्छ भने यसमा पनि अब सुपर बुल सुरु भयो, रियल बुल सुरु भयो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। अहिलेलाई चाहिँ लगभग बुलको यात्रामा छ, तर चाहिँ पहिलाको लसलाई रिकभर गरेको छ भनेर बुझ्दा हुन्छ। जब यो इन्डेक्सलाई नै ब्रेक गर्छ, पहिलाको अल टाइम हाईलाई चाहिँ ब्रेक गरेर माथि जान्छ भने त्यसमा पनि अनि सुपर बुल सुरु हुन्छ है। नन लाइफ, अब नन लाइफ चाहिँ अझै धेरै बढ्न बाँकी छ, हायर हाई बन्दै गएको छ। अब पहिलाको अहिलेको इन्डेक्स कति छ? 11,924मा छ भनेपछि अबको इन्डेक्स अब यसले कति छ? 15,000सम्म पुगेको थियो पहिलाको इन्डेक्स भनेको। अहिले नि अब धेरै बाँकी छ यसमा बढ्नलाई है, यो इन्डेक्स बढ्नलाई धेरै बाँकी छ, धेरै स्पेस छ। यसमा पनि तपाईँले अहिले मैले भने जस्तो लाइफ र नन लाइफलाई तपाईँले एकदमै स्ट्रङली वाच गर्न सक्नुहुन्छ। भर्खरै मात्र बढ्न कोसिस गर्दैछ, बढिसकेको छैन है। त्यस कारणले तपाईँहरूले भर्खरै मात्र बामे सरेको छ, अब तपाईँले अझै लो प्राइसमा सस्तोमा किन्छु भन्ने हो भने नन लाइफ इन्सुरेन्स पनि एकदम मजासँग तपाईँले हेर्न सक्नुहुन्छ। त्यस्तै अदर सेक्टर हेर्नुहुन्छ भने अदर सेक्टर नि पहिलाको बुलमा कति पुगेको थियो? लगभग 2435मा थियो, अहिले 1700मा छ भनेपछि यसमा पनि धेरै बढ्न बाँकी छ। अब यो लेभललाई ब्रेक गरेर सुपर बुलमा जान धेरै नै बाँकी छ यसमा पनि है। अनि त्यस पछाडि ट्रेडिङ सेक्टर हेर्नुहुन्छ भने ट्रेडिङ सेक्टर अहिले 3381मा छ। यसको हाई पहिलाको हाई कति थियो? 4800 थियो भनेपछि ट्रेडिङ सेक्टरमा पनि धेरै बढ्न बाँकी छ। त्यसकारणले तपाईँहरूले अहिले इन्डेक्स नेप्से इन्डेक्स 2400मा पुग्दैमा धेरै बढिहाल्यो, ओहो नि माथि नै पुगिहाल्यो, अब किन्न जोखिम छ कि भनेर डराउनु पर्दैन। जब नेप्सेमा करेक्सन देख्नुहुन्छ तपाईँहरूले त्यसलाई चाहिँ एकदम स्ट्रङली बाई अपर्च्युनिटीको रूपमा चाहिँ तपाईँहरूले लिन सक्नुहुन्छ। त्यसलाई चाहिँ एउटा राम्रो बाई अवसरको रूपमा चाहिँ, खरिद अवसरको रूपमा चाहिँ तपाईँहरूले लिनुहोला है। त्यसलाई चाहिँ एउटा खरिद अवसरको रूपमा चाहिँ लिनुहोला, किनभने धेरै इन्डेक्समा बढ्न बाँकी छ। अब रह्यो कुरा तपाईँहरूलाई अघि नै मैले भनेको थिएँ, अब कुन चाहिँ सेक्टरले लिड गर्ला, सेक्टरको कुरा त भइ नै हाल्यो। अब कुन चाहिँ इन्डेक्सले अथवा इन्डेक्सभित्रको कुन चाहिँ फन्ड स्टकले लिडिङ गर्ला त? जस्तै पहिलाको बुलमा के भएको थियो तपाईँले हेर्नुहुन्छ भने पहिलाको बुलमा जस्तै एक दुईवटा इक्जाम्पल देखाउँछु। एचडिएल है, एचडिएललाई देखाउँछु हेर्नु है। अब पहिलाको बुलमा एचडिएल कति पुगेको थियो ल हेर्नुहोस्, लगभग 7200, अझ यो एडजस्टेडमा होला होइन? अनएडजस्टेडमा हेर्ने हो भने त अझ यो माथितिरै छ होला है। डेलीमा अब विकलीमा जाउँ है त हामी। ल हेर्नुहोस्, लगभग हाम्रो कति थियो 7974, लगभग 8000 पुगेको थियो। मैले अघि नै भनिहालेँ लगभग 8000को रेन्जमा पुगेको थियो है। अब एउटा यो चाहिँ नि एउटा अब त्यति बेलाको बुलको लिडर यो पनि थियो, एउटा एसडिएल पनि थियो। फेरि यसको अर्थ त्यति बेला बुललाई यसले लिड गरेको थियो, यति बेला लिड गर्छ भन्ने अर्थमा बुझाएको होइन मैले, त्यो नबुझ्नु होला। त्यति बेला एसडिएलको सिनारियो अर्कै थियो, अहिले एसडिएलको सिनारियो अर्कै छ। मैले जस्ट इक्जाम्पलको लागि पहिला कुन कुनले सरी लिडिङ गरेको थियो त भन्ने कुराहरू म तपाईँलाई बुझाउन कोसिस गर्दैछु है। एसडिएल। अनि त्यस्तै अर्को कमर्सियल ब्याङ्कमा एनएबिआइएल नबिललाई हेरौँ, हेर्नु है। कमर्सियल ब्याङ्कलाई नबिलले लिड गरेको थियो। नबिल कति पुगेको थियो ल हेर्नुहोस्, हाइएस्ट प्राइस भनेको 1739, लगभग 1740सम्म पुगेको थियो पहिलाको बुल मार्केटमा। अनि त्यस्तै अर्को हेरौँ, जस्तै एनएलआइसी हेरौँ है, नेपाल लाइफ इन्सुरेन्स हेरौँ है। नेपाल लाइफ इन्सुरेन्स बुल मार्केटमा कतिसम्म पुगेको छ त ल हेर्नुहोस्, ल हेर्नुहोस्, नेपाल लाइफको अल टाइम हाई भनेको कतिमा छ, लगभग 5772सम्म पुगेको थियो है। त्यो चाहिँ अलि पहिलाको लगभग 2020मा। अनि त्यस पछाडिको लगभग 2021को बुलमा चाहिँ के थियो, यति यस्तो थियो होइन। अनि त्यस पछाडिको अस्तिको बुलमा पनि तपाईँले हेर्नुहुन्छ भने 21को बुलमा कति थियो, 2900सम्म पुगेको थियो। यो त धेरै पहिलाको बुलको कुरा हो, यो चाहिँ लगभग 2014को बुलतिरको कुरा हो है। यतिखेर 5700को रेन्जमा त्यति बेला थियो होइन। अब त्यस पछाडि जुन यहाँभन्दा अघिल्लो बुल छ नि, जुन 2020-21तिर आएको बुल, त्यसमा पनि यो कति पुगेको थियो, 2900सम्म पुगेको थियो नेपाल लाइफ इन्सुरेन्स। फेरि यसको अर्थ पनि फेरि अहिले पनि उहाँ माथि पुग्छ, पहिला पुगेको स्टक हो भनेको होइन। त्यति बेलाको यसको फन्डामेन्टल सिनारियो फरक थियो, त्यति बेला यसको अर्निङ फरक थियो, त्यति बेला यसको इपिएसहरू, यसको ग्रोथहरू फरक थियो, नम्बर अफ सेयरहरू फरक थिए, अब कम्पनीको उनै फरक थियो, अहिले नै त्यही पुग्छ भन्ने छैन। अब त्यस्तै अर्को एनटिसी हेर्नुहोस्, एनटिसी पनि राम्रो बढेर गएको थियो। एनटिसी हेर्नुहुन्छ भने 1800सम्म पुगेको थियो। ल हेर्नुहोस्, एनटिसी कतिसम्म पुगेको थियो, 1800सम्म पुगेको थियो। पहिलाको बुलमा 21को बुलमा चाहिँ कति पुग्यो, 1490, 93। त्यस पछाडि पछि पनि एनटिसीमा चाहिँ लगभग 1800सम्म पुगेको थियो। अनि त्यस्तै एनआरआइसी हेर्नुहुन्छ भने कति पुगेको थियो, एनआरआइसी पनि लगभग 1800सम्म पुगेको थियो, 2000को लगभग 2000 टेक्याएर छ, 2000 टेक्या थियो होइन, एनआरआइसीले पनि टेक्या थियो। अनि त्यस्तै सिआइटी हेरौँ है, ल हेर्नुहोस् है, सिआइटी यो इक्जाम्पल किन देखाएको छु अहिले म बताउँछु, नातिदिनुहोस् है तपाईँहरूले। सिआइटी पनि तपाईँको पहिलाको बुलमा कति पुगेको थियो, लगभग 20-21को बुलमा कति पुगेको थियो, 5760, लगभग 5700सम्म पुगेको रहेछ पहिलाको बुलमा है। अनि त्यस पछाडि अर्को रह्यो तपाईँको सिआइटी भइहाल्यो। अनि अरू यस्ता धेरै स्टकहरू कतिपय मैले बिर्सेको नि हुनसक्छु होइन। तपाईँले एसटिसी हेरौँ, एसटिसी हेरौँ है त, एसटिसी। अब युनिलिभरहरू तिनीहरूको त कुरै बेग्लै भइहाल्यो होइन, तिनीहरूको चाहिँ छुट्टै भइहाल्यो, बोतल्स नेपाल त बिएनटी भयो तिनीहरू। ल हेर्नुहोस्, एसटिसी कतिसम्म पुगेको रहेछ, लगभग 2000 तपाईँको 21को बुलमा कति पुगेर 13,700, 13,000सम्म पुगेको थियो। ल हेर्नुहोस् एसटिसी साल ट्रेडिङ त्यति बेलाको बुलको लिडर एउटा एसटिसी पनि थियो, एसटिसी, एसडिएल, नबिल होइन, यी स्टकहरू पुगेका थिए। अब यो इक्जाम्पल मैले किन तपाईँलाई दिएँ त भन्दाखेरि मेन कुरा भनेको के छ त भन्दाखेरि कुनै पनि बुलको लिडिङ गर्ने स्टक छ नि, त्यो स्टक लो क्याप मात्र भएर हुन्न। यी अहिले तपाईँलाई देखाएका मैले स्टकहरू लो क्याप छन् त छैनन्, मिड अथवा हाई क्यापै छन्। अब सामान्य बुझ्दा हामीले के भनिन्छ, लो क्याप, लो क्याप भनिन्छ। लो क्याप भनेको सर्ट टर्म ट्रेडको लागि हप्ता दिन, 15 दिन, एक महिना बढ्छ, अनि त्यस पछाडि खेलाडीले त्यसलाई बेचेर फेरि घटाइदिन्छ। तर यी यस्ता स्टकहरू जसले बुललाई लिड गर्छ ती स्टकहरूमा फन्डामेन्टल पोटेन्सियल छ। तिनले के गर्छन्, फन्डामेन्टलमा पनि तिनीहरू स्ट्रङ थिए र छन् पनि कतिपय अझै पनि, पहिला पनि थिए र अहिले पनि छन्। कतिपयको त फन्डामेन्टल अहिले लुज भइसकेको छ, जस्तो एसडिएलको हेर्नुहुन्छ भने अहिले निकै फन्डामेन्टल रूपमा अहिले विक भइराखेको छ। हो त्यस कारणले जुन कम्पनी तपाईँले सोच्दै हुनुहुन्छ नि त्यो कम्पनी फन्डामेन्टल रूपमा अलिकति स्ट्रङ छ कि छैन, त्यो कम्पनीले बुलको लिड गर्न सक्छ कि सक्दैन भन्ने कुराहरू तपाईँले त्यसको फन्डामेन्टल चेक गर्नै पर्ने हुन्छ।
किनभने जब फन्डामेन्टलले तपाईँलाई साथ दिन्न भने त्यो कम्पनी हाई प्राइससम्म जान सक्दैन होला। जस्तै अहिले तपाईँले फाइनेन्स देख्दाखेरि अब 700-800 पुग्दाखेरि ओहो यी माइनस इपिएस भएका फाइनेन्स पुगेर नि किन फन्डामेन्टल चाहियो भन्ने पनि तपाईँलाई लाग्न सक्छ। पुगे 700-800 1000 1200 नै पुग्ला, त्यहाँभन्दा माथि त पुग्दैन नि त। अब त्यहाँभन्दा माथि 1500 2000 भन्दा माथि पुग्नलाई के चाहियो? फन्डामेन्टल चाहियो, त्यसको कम्पनीको ग्रोथ राम्रो चाहियो, स्ट्रङ चाहियो। कम्पनीले जब त्यसको प्राइस बढे अनुसार तपाईँको त्यसको प्रत्येक क्वार्टरमा रिपोर्टहरू पोजिटिभ निकाल्दै आएको छ भने त्यसले चाहिँ के गर्छ? पक्कै पनि बुलको लिड गर्न सक्छ। जस्तो एचडिएलले त्यति बेला किन बुलको लिड गर्यो भन्दा त्यति बेला एचडिएलको कमाइ राम्रो थियो। तपाईँको डिभिडेन्ड हेर्नुहुन्छ भने 100%सम्म 100%सम्मको रिटर्न दिएको थियो, त्यत्तिकै बढेको त होइन नि त, त्यो 100%सम्मको रिटर्न दिएको थियो, बढेर गएको थियो। हो, त्यस कारणले त्यसले लिड गर्यो। एसटिसीले, सिआइटीहरूले पनि बोनस डिभिडेन्ड क्यापासिटी चाहिँ राम्रो थियो। जस्तै नबिलको पनि अब तपाईँको हाई प्राइस मैले देखाएँ 1800सम्म पुगेको, त्यसले पनि तपाईँको कोभिडको बेलामा समेत त्यस्तो बेलामा समेत त्यसले 34-35%भन्दा माथिको चाहिँ कमर्सियल ब्याङ्कमा हाइएस्ट डिभिडेन्ड पेड गरेको थियो। हो, त्यो कारणले गर्दा जुन कम्पनी तपाईँलाई लाग्छ नि यसले बुलको लिड गर्न सक्ला भनेर, प्रत्येक सेक्टरको एउटा दुईवटा स्टकहरू हुन सक्छन्, ती स्टक चाहिँ पक्कै पनि फन्डामेन्टल रूपमा स्ट्रङ हुनैपर्छ। नन फन्डामेन्टल कम्पनी केही जाला बुलमा हो 700-800 1000 1200सम्म पुग्लान्, नपुग्ने छैन। अब खेलाडीले कर्नरिङ गरेर 1500सम्म पुग्ला होला, ठिक छ, त्यहाँभन्दा माथि पुग्ने के त छैन नि त उपाय। किनभने त्यहाँभन्दा माथि पुऱ्याएर पनि फेरि माथि टपमा बेच्न त खेलाडीलाई गाह्रो हुन्छ नि त। त्यस कारणले खेलाडीले पनि पछि के गर्छन् त भन्दाखेरि फन्ड क्रिएट गरेर राम्रो फन्डामेन्टल कम्पनीलाई के गर्छन्, एकुमुलेसन गर्दै माथि लान्छन्। किनभने फन्डामेन्टल कम्पनीमा त टपमा फस्ने मान्छे पनि त तपाईँको त्यसको डेभिडेन्डले, त्यसको बोनस डेभिडेन्डले केही न केही उसलाई लस रिकभर गर्छ नि त। जस्तै 2021तिरको बुलमा एचडिएल 8000मा किन्ने मान्छेले पनि त्यस पछाडि 2-3 वर्ष 100-100% डेभिडेन्ड खाँदा त केही न केही रिकभर गर्यो नि त, होइन? यदि एचडिएलले 100% डेभिडेन्ड नदिइकन तपाईँले 10-12%को डेभिडेन्ड दिने कम्पनी भएको र त्यहाँ पुगेर किनेको भए त बर्बाद हुन्थ्यो नि त। हो, त्यो कुरा चाहिँ ठुला लगानीकर्ताले, प्लेयरहरूले पनि बुझ्छन् र हामीले पनि बुझ्नुपर्ने हुन्छ। त्यस कारणले यो बुलको अबको लिड गर्ने स्टक फन्डामेन्टल रूपमा स्ट्रङ हुनैपर्छ, त्यसको ग्रोथ चाहिँ राम्रै हुनुपर्छ, फन्डामेन्टल रूपमा चाहिँ एकदम पोटेन्सियल भएको हुनुपर्छ। र मैले तपाईँलाई एउटा जिज्ञासा राखेँ, तपाईँहरूको मनमा कुन स्टकले अहिलेको बुलमा चाहिँ लिड गर्न सक्ला, कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला र आगामी दिनमा कुनै एक दिन स्पेसल डे पारेर मैले त्यो कुराको पनि रिभिल गर्नेछु। तपाईँहरूले आफ्नो मनसाय भिडियोको तल कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला र भिडियोलाई एउटा लाइक गर्न नबिर्सनुहोला। धन्यवाद।